जय मसीह, Shalom. Emmanuel International Prayer Movement 2021 मा बिहानको सङ्गतिमा फेरि पनि हजुरहरू सबैजनालाई न्यानो अभिवादन, जय मसीह, सालोम भन्न चाहन्छु। हामी नेपालको पोखराबाट छौँ। प्रियहरू, कस्तो हुनुहुन्छ? इन्टरनेटबाट हामीसँग जोडिँदै गर्नुभएका हाम्रो प्रियजनहरूलाई पनि हामी स्वागत भन्छौँ हाम्रो दिनदिनको सङ्गतिमा इमानुएल इन्टरनेसनल प्रेयर मुभमेन्टमा। हामी विजयको यात्रामा छौँ। परमेश्वरसँगको हिँडाइ भनेको विजयको यात्रा हो र त्यो विजयको यात्रामा हाम्रो निर्दोष हिँडाइ चाहिँ कसरी हुन्छ भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। यात्रामा उकाली ओह्रालीहरू त हुन्छ, उतार चढाव पनि हुन्छ, तर परमेश्वरले निर्दोष हिँडाइ मन पराउनुहुन्छ, होसियारीका साथ हिँडेको रुचाउनुहुन्छ। आज म हजुरहरूलाई हितोपदेश 28 को 18 हामी छलफल गर्नेछौँ। जसको हिँडाइ निर्दोष छ त्यो सुरक्षित रहन्छ, तर जसका बाटाहरू कुटिल मतीका छन् तिनीहरू अचानक पतित हुनेछन्। हालेलुया। जो मान्छेको हिँडाइ चाहिँ निर्दोष छ, परमेश्वरको राज्यभित्र छ, उहाँको नियम र कानुनभित्र छ भने जसका चाहिँ नि परमेश्वर उहाँको साथमा, उसको साथमा भएर हिँड्नुहुन्छ। तर जसका बाटाहरू कुटिल मतीका, आफ्नै स्वार्थको निम्ति, आफ्नो निम्ति, आफूलाई खुसी पार्नको निम्ति, अरूले जय जयकार गरोस् भनेर गर्छ भने कतिखेर त्यो पतित हुन्छ त्यो आफैलाई पनि थाहा हुँदैन, अरूलाई पनि थाहा हुँदैन भन्न खोजेको छ। त्यसकारण विजयको यात्रा हिँड्नलाई हामीले मेन्टेनेन्स गर्न सक्नुपर्छ। एकचोटि गाउँमा अध्यक्ष भए जस्तो होइन, गाउँमा एकचोटि अध्यक्ष बनाइदिन्छन् फुलमाला लगाएर, एक दुई दिनमा काम गरेनन् भने गएर फेरि जुत्ताको माला लगाइदिन्छन् जनताले। यो सेकुलरमा जस्तो होइन परमेश्वरको राज्य। एकचोटि विजयको यात्रामा हिँडेपछि सधैँ विजयको यात्रामा हिँड्ने हिम्मत गर्नुपर्छ र आफूले त्यो नियमबाट बाहिर हिँड्नु हुँदैन, नत्र कतिखेर पतन हुन्छ भन्ने कुरा थाहा हुँदैन। कस्ता कस्ता मै हुँ भन्ने प्रभुका दासहरू, पवित्र जीवन जिएका दासहरू पनि पतन भएको हुन्छ प्रियहरू। त्यसकारण होसियार हुनुहोस्। हाम्रो शत्रुले कहाँनिर खाम्ला, कतिखेर निमठाउँला भनेर खोजी हिँडेको छ संसारभरि नै भनेर पावलले हामीलाई सिकाउनु भएको छ। त्यसैले अझ म हजुरहरूको बिचमा हितोपदेशको खण्डहरूलाई, केही कुराहरूलाई अझै मैले स्पष्ट पार्ने कोसिस गर्दैछु। हितोपदेश 28:4 भन्छ, व्यवस्था त्याग्नेहरूले दुष्टहरूको प्रशंसा गर्छ, तर व्यवस्था पालन गर्नेहरूले तिनीहरूको विरोध गर्छन्। हामीले उहाँको व्यवस्था पालन गर्यौँ भने र उहाँको नियम अनुसारको जीवन जियौँ भने हामीलाई हाम्रो शत्रुको सेनाले कब्जामा लिन सक्दैन। त्यसको पनि रुल्स हुन्छ, सिस्टम छ परमेश्वरको राज्यमा। सिस्टम मिचेर त्यसले हामीलाई कहिले पनि दुःख दिन मिल्दैन। तपाईँले जुनसुकै राष्ट्रमा जानुभए पनि त्यहाँनिर त्यो राष्ट्रको आफ्नै रुल्स हुन्छ, आफ्नै नियम हुन्छ। हामीले त्यो गल्ती नगर्दाखेरि पनि जो कोही आएर पुलिस आएर समातेर लान मिल्छ र मिल्दैन। त्यहाँनिर हामीले कुनै गल्ती गर्यो भने मात्र साइरन बज्दै आउने हो। हाम्रो राज्य, परमेश्वरको राज्य पनि त्यस्तै छ प्रियहरू। किन त्यस्तो भयो, किन यस्तो भयो भनेर भनिराखेको हुन्छ। हामीले धेरै अनफेयर भएको हामी देखिरहेको छौँ, तर त्यो मान्छेको हिँडाइ यात्रामा कस्तो छ, निर्दोष छ त भनेर कसैले जाँचिरहेको हुँदैन। उसले परमेश्वरसँग हिँड्नुपर्ने हिँडाइ कस्तो थियो त, के वास्तविक रूपमा ऊ निर्दोष थियो, उसको हिँडाइ निर्दोष हिँडाइ थियो भन्ने कुरा हामीले जाँच्नुपर्छ। त्यसैले हितोपदेश 28:5 भन्दछ, दुष्ट मानिसहरू न्यायलाई बुझ्दैन, तर परमप्रभुलाई खोज्नेहरूले यसलाई पूर्ण रूपले बुझ्दछन्। यो नबुझ्ने मान्छेहरू त दुष्ट रहेछ भन्ने बुझिन्छ।
यो चाहिँ लाटै हिसाबले हिँडे पनि म त दुष्ट त होइन, म त लाटो हो भन्नुहुन्छ होला, तर लाटो भए पनि दुष्टको गनिँदो रहेछ। रुल्स पालन मिच्नेलाई तपाईँले यहीँ पनि नेपालको सरकारको तपाईँले नियम मिच्नुभयो भने तपाईँ दुष्ट ठहरिनुहुन्छ। हो, हुन त तपाईँले भद्रगोलको नियम देख्नुहुन्छ होला यहाँनिर, बोलबालाहरूको, जो धनी मान्छे छ उसकै कुरा सुन्ने, जो आफ्नो मान्छे धेरै माथि सरकारमा उसैको कुरा सुन्ने, त्यस्तो खालको गोलमाल जस्तो देखिन्छ होला संसारको। तर त्यहाँ पनि नियम छ प्रियहरू, रुल्स र रेगुलेसन जहाँ पनि हुन्छ, हरेक सानो सानो संस्थाहरूमा पनि हुन्छ, अर्गनाइजेसनहरूमा पनि हुन्छ, मण्डलीहरूमा पनि हुन्छ, जहाँ पनि आफ्नो आफ्नो नियमहरू हुन्छ। र त्यसरी नै परमेश्वरसँग त झनै ठुलो नियम हुन्छ। परमेश्वर त सिस्टम बनाउनु हुने परमेश्वर हुनुहुन्छ। आफ्नै हातले आफ्नै स्वरूपमा बनाउनु भएको मानिसले एउटा मात्रै नियम पालन गरेको बिचरा यसले त एउटै मात्रै हो भनेर के प्रभुले क्षमा गर्नुभयो? स्वर्गदूतलाई प्रभुले क्षमा गर्नुभयो? यसले एकछिन मैले सिर्जना गरेको हो, यसले सोच्यो के भयो त नि भइरोस्, एकछिनलाई म क्षमा गरिदिन्छु भनेर के प्रभुले क्षमा गरेर फेरि लुसिफरलाई स्वर्गमै राख्नुभयो? होइन प्रियहरू, परमेश्वरको राज्य सिस्टमको राज्य हो। जसले हिँड्न जान्यो उसले विजय प्राप्त गर्यो, जसले हिँड्न जानेन उसले सजाय प्राप्त गर्यो। त्यही भएर हाम्रो हिँडाइ बिजयको यात्रामा हाम्रो हिँडाइ निर्दोष हिँडाइ हुनुपर्छ भन्ने कुरा आज हामी सिक्दैछौँ। हितोपदेश 28:6 भन्छ, गरिब भए तापनि कलङ्क रहित भई हिँड्नु र कुटिल मतीको बाटोमा लागेको धनीभन्दा असल हो। हालेलुया। अब यो कुरालाई त व्याख्या गर्न पनि पर्दैन होला, अनि हजुरहरूले बुझिसक्नु भएको छ। गरिब भए तापनि कलङ्क रहित भनेको, कलङ्क भनेको उसको नामको अगाडि लागेको त्यो कलङ्क मेटाउन बहुत गाह्रो हुन्छ। नाम कमाउनलाई एकदमै गाह्रो छ र नामको अगाडि धब्बा लाग्यो भने त्यो मेटाउन त झनै गाह्रो छ। त्यही भएर होसियार हुनुपर्छ हाम्रो यात्राहरूमा, हाम्रो जीवनको यात्राहरूमा, हाम्रो परमेश्वरसँगको हिँडाइमा, बिजयको यात्रामा त झन् हामी एकदमै होसियार हुनुपर्छ भन्ने कुरा आज हामी सिक्दैछौँ। किनभने व्यवस्था 28:7 भन्छ, व्यवस्था पालन गर्ने चाहिँ विवेकी छोरो हो, तर खन्चुवाको सङ्गत गर्नेले आफ्ना बुबामाथि बेइज्जत ल्याउँछ। हाम्रो बुबा को हो त? हाम्रो सृष्टिकर्ता, हाम्रो परमेश्वर, जो चाहिँ सृष्टिका मालिक अब्बा, अनि हामी अब्बा भन्ने सम्बोधन गर्छौँ, अल्फा र ओमेगा, आदि र अन्त, सृष्टिकर्ता, हाम्रो सृष्टिका मालिक नै हाम्रो अब्बा हुनुहुन्छ, हाम्रो बुबा हुनुहुन्छ। हाम्रो कारणले हाम्रो बुबालाई हामीले दुःख दिनु हुँदैन, अपमानमा ल्याउनु हुँदैन। हामीले अलिकति पनि गल्ती गऱ्यौँ भने हाम्रो बुबाको नाउँ खराब हुन्छ। त्यसकारण हामी होसियार हुनुपर्छ प्रियहरू है। अझै तल जानुभयो भने यो एउटा भौतिक रूपमा छ, अति नै ब्याज लगाएर जसले आफ्नो सम्पत्ति बढाउँछ त्यसले कुम्ल्याएको धन अर्कैको हुनेछ, जसले गरिबमाथि दया राख्नेछ, हैन। अति नै ब्याज लगाएर जसले आफ्नो सम्पत्ति बढाउँछ त्यसले कुम्ल्याएको धन अर्कैको हुनेछ, जसले गरिबमाथि दया राख्नेछ। यहाँनिर एउटा अनौठो छ, कसैले चाहिँ ब्याज लगाएर धनहरू बढाउँदै गरेको छ वर्तमान समयमा भन्दाखेरि त्यो धन त त्यसको त हुँदैन भनेर भन्छ वचन। एक दिन त्यो व्यक्तिको हुन्छ जसले गरिबलाई हेरिरहेको छ, गरिबमाथि दया राखिरहेको छ, त्यसले कुम्ल्याएको धन त त्यता पुग्नेछ भनेर यहाँनिर भनेको छ। यो चाहिँ आश्चर्य लाग्दो छ। यदि कसैले व्यवस्थाप्रति आफ्नो कान बन्द गर्छ भने त्यसका प्रार्थनाहरू समेत घृणित हुन्छन्। यो कुरा एकदमै बुझ्नुपर्ने कुरा हो। प्रभुको नियम चाहिँ मान्दैन, मन परेको जीवन जिइरहेको छ, प्रभुको आवाजलाई सुन्नु छैन, मान्छेलाई खुसी बनाउनलाई हिँड्छौँ भने त्यसको प्रार्थना पनि घृणित हुँदो रहेछ। त्यसैले शत्रुको फन्दामा पर्ने सम्भावना हुन्छ है। प्रभुले नसुनिदिएपछि तपाईँको प्रार्थना शत्रुले त बसमा लिने नै भयो। त्यसकारण हाम्रो हिँडाइ कस्तो छ हामी दिनदिनै आफूलाई निहालेर हेर्नुपर्ने, झाँक्नु पर्ने छ। इमानसँग चल्नेलाई जसले खराब बाटोतिर लैजान्छ त्यसको आफ्नै पासोमा त्यो पस्नेछ, तर निर्दोषले पर्याप्त अंश पाउनेछ। इमानसँग चलिरहेको छ कोही व्यक्ति अनि त्यसलाई चाहिँ फकाइ फुलाइ अथवा नजानेर त्यो टिमलाई नै गलत बाटोतिर लान्छ भने त्यो चाहिँ के हुन्छ, आफै आफ्नै पासोमा आफै फस्नेछ। तर निर्दोषले चाहिँ के पाउँछ त? असल अंश पाउनेछ, पर्याप्त अंश पाउनेछ। हामी चाहिँ छछाम छुछुम गर्दै हिँड्ने मानिसहरू होइन। हामी ज्योतिको सन्तान, विजयको सन्तान भएको हुनाले विजयको यात्रामा हिँड्दैछौँ दिन दिनको जीवनमा। त्यसकारण हामीले आफ्नो दुईटा आँखा, शरीरको आँखा र आत्माको आँखालाई पनि डुलाएर चारैतिर होसियारी भएर हाम्रो यात्रामा हामी कसरी हिँड्दैछौँ, हामी कतै हाम्रो शत्रुले हामीलाई पछ्याइरहेको छ कि, हामीले हाम्रो कामहरूमा केही बाधा भएको छ कि, हाम्रो खुट्टाहरू चिप्लेको छ कि भनेर दिनदिनै आफैले आफैलाई र आफ्नो टिमलाई हेर्नुपर्ने हुन्छ। अब हामी अन्तिमतिर छौँ। धनी मानिस आफ्नै नजरमा बुद्धिमान हुन सक्छ, तर विवेक भएको गरिब मानिसले त्यसलाई छर्लङ्गै देख्छ। कतिजना मान्छेहरू धनले गर्दा अन्धो भएको छ, घमण्डले गर्दा अन्धो भएको छ, आफूलाई त धर्मी नै ठानिरहेको छ, आफूलाई त सक्षम ठानिरहेको हुन्छ, तर एउटा विवेकशील व्यक्तिले उसलाई छर्लङ्ग देखिरहेको हुन्छ भन्ने कुरा हामीले यहाँबाट सिक्छौँ। धर्मीको विजय हुँदा ठुलो खुसियाली हुन्छ, तर दुष्ट सत्तामा पुग्दा मानिसहरू लुक्न थाल्छन्। आफ्ना पाप लुकाउनेको उन्नति हुँदैन, तर जसले त्यो स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। हालेलुया। परमप्रभुसँग सधैँ डराउने मानिस धन्यको हो, तर आफ्नो हृदय कठोर पार्ने मानिस सङ्कटमा पर्दछ। गर्जने सिंह वा झम्टने भालु जस्तै असह्य मानिसहरूप्रति शासन गर्ने दुष्ट मानिस हो। निर्दयी शासक बुद्धिको अभाव हुन्छ, तर भ्रष्टाचारको धन घृणा गर्नेले दीर्घायु पाउनेछ। कसैले लुटेर खाम है, भ्रष्टाचार गरेर खाम है भनेर सल्लाह गर्यो भने त्यो लोक अब भनौँ न एक किसिमको हाम्रो नेपालमा एकदम चलन चल्तीमा भएको दलाली काम गर्ने, ल यो जग्गा जमिनहरू यसरी यो कम्पनीलाई यसरी बेचिदिउँ, दलाली गरेर हामी पनि यति पर्सेन्ट कमिसन खाम है भनेर त्यो यसमा फुरुक फुरुक हुँदै जानु ठिक छैन। परमेश्वरको जनहरूले त झनै ठिक छैन है। त्यो गर्यो भने के हुँदो रहेछ भन्दाखेरि यहाँनिर लेखिएको छ, भ्रष्टाचारको धनलाई घृणा गर्नेले दीर्घायु पाउनेछ। हाम्रो आयु बढ्दो रहेछ। आयु बढाउने कुराहरू पनि मलाई अचम्म लाग्छ, कति कुराहरू छ आयु के गर्दा आयु बढाउँदो रहेछ। बा आमाको आज्ञा पालन गर्यो भने पनि आयु बढ्दो रहेछ। बाबा आमाबाट खुसी, बाबा आमालाई खुसी दियो भने पनि आयु, उनीहरूले दिएको आशिष नै हामी आयु बढ्दो रहेछ। अनि यो भ्रष्टाचार गरेको, दलाली गरेको धनहरूबाट आफूलाई इन्कार गर्यो भने पनि हाम्रो आयु पृथ्वीमा हाम्रो आयु थपिँदो रहेछ। आयु थपिनु पनि एउटा असल कुरा हो। पृथ्वीमा स्वस्थ जीवन छ भने आफ्नो फ्यामिलीसँग धेरै जीवन जिउनु पनि एकदम राम्रो कुरा हो। र यो भ्रष्टाचारको धनहरू, दलालीको धनहरू खानेहरूको आयु चाहिँ छोटो हुँदो रहेछ भन्ने कुरा यहाँबाट बुझ्छ है प्रिय। होसियार हुनुहोस्। नराम्रो काम गरेर पैसा त धेरै नै कमाउला, भित्रभित्र रूपमा कमिसन गरेर मान्छेलाई ढाँट छल गरेर लोभ लालच गरेर, तर आयु छोटो भयो त के फाइदा भयो त नि? खाना पनि त पाएन क्या त उसले कमाएको त होइन र, अरूलाई भयो त्यो त एउटा रहस्य छ यहाँनिर। त्यही भएर होसियार हुनुपर्ने परमेश्वरको छोराछोरीहरूले अरूलाई चित्त दुखाउने होइन, अरूलाई चित्त बुझाउने हुनुपर्छ। परमेश्वरको छोराछोरीहरू अरूलाई रुवाउने, अरूलाई खोसाउने होइन, अरूलाई मुस्कुराउन दिने, उनीहरूको हृदयको चोटलाई निको पारिदिने, उनीहरूलाई निको पारिदिने हुनुपर्छ परमेश्वरको छोराछोरीहरू। आफ्नो मनमा एकदम कन्डिसन राखेर, लोभ लालच नाम राखेर उसले आफूलाई प्रशंसा गरोस् भनेर, उनीहरूले आफूलाई प्रेम गरोस्, उसको कुराहरू सुनोस् भनेर होइन, स्वार्थले होइन सेवकाई गर्ने। निस्वार्थ अनकन्डिसनल लभ, जसरी येशूले हामीलाई अनकन्डिसनल लभ गर्नुभयो, निस्वार्थ प्रेमद्वारा आफ्नो एकलौटी पुत्र उहाँको पनि रगतको पनि मासुको पनि टुक्रा टुक्रा गरेर हामीलाई खुवाउनु भएको छ येशूले।
यस्तो खालको प्रेम हाम्रो बुवाले हामीलाई यस्तो खालको प्रेम गर्नुहुन्छ भने हामी पनि उहाँको छोराछोरीहरूको प्रेम चाहिँ अनकन्डिसनल लभ नै हुनुपर्छ र हाम्रो यात्रा निर्दोष हुनुपर्छ भन्ने कुरा आज हामीले सिकेका छौँ। हत्याको दोषले व्याकुल भएको मान्छे मृत्युसम्मै फरार रहनेछ, कसैले पनि त्यसको समर्थन नगरोस्। कसै कसैले विश्वासीहरूले मैले यस्तो भनेको पनि सुनेको छु, परमेश्वरले त सबै पापहरू क्षमा गरिसक्यो, हामीले पनि क्षमा गरिदिनुपर्छ भनेर परमेश्वरको जनहरू भइकन पनि अन्य जातिहरूसँग लभ गर्ने अनि उनीहरूलाई बिहा गर्न दिने मण्डलीले सपोर्ट गरिरहेको देख्दा छक्क पर्छु मैले। यो चाहिँ ठुलो पाप हो प्रियहरू। अन्य जातिसँग बिहा गर्नु हुँदैन धन सम्पत्ति देखेर। आफ्नै जात मिल्ने, कुरा मिल्ने, सबै कुरा मिल्ने भनेर बिहा गराइदिनु हुँदैन। परमेश्वरको इच्छा हो कि होइन भन्ने कुरा बुझ्नुपर्छ हामीले। अनि कति पटक हामीले चाहिँ यो कुराहरू हाम्रो हिँडाइ प्रभुसँग त सँगसँगै छौँ, तर बिचबिचमा फेरि प्रभुलाई छोडेर ए प्रभु हजुर त्यहाँ बस्दै गर्नुहोस् है, म यस्तो यस्तो गरेर आउँछु भने जस्तै हो। प्रभुसँग त हिँड्दै गरेछ, तर फेरि बिचबिचमा आफूले धाँधली पनि गर्ने, आफूले मनपरी जीवन पनि जिउने, दिनदिनै प्रभुसँगै छु पनि भन्ने, विजयको यात्रामा छु पनि भन्ने, फेरि आफ्नो मनपरी जीवन जियो भने आफै परीक्षामा पढ्दै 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 जाने हो। अनि एक दिन के हुने हो? अचानक पतित हुने हो त्यहाँबाट। त्यही भएर होसियार हुनुहोस्। जसको हिँडाइ निर्दोष छ त्यो सुरक्षित रहन्छ, जसका बाटाहरू कुटिल मतीका छन् तिनीहरू अचानक भनेको सडनली, त्यसलाई पनि थाहा हुँदैन, त्यसको खानदानलाई पनि थाहा हुँदैन, त्यसको टिमलाई पनि थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन भन्न खोजेको। जसको हिँडाइ निर्दोष छ त्यो सुरक्षित रहन्छ, तर जसका बाटाहरू कुटिल मतीका छन् तिनीहरू अचानक पतित हुनेछन्। यात्रा हो है प्रियहरू, हामी पनि यात्रामा छौँ, दिनदिनै यात्रामा छौँ। कति मान्छे जोडिन्छन्, कति छुटिन्छन्। हामी त बानी परिसक्यो, म त झन् बानी परिसक्यो, म त एक्लै हिँड्ने मान्छे हो, कहाँ कहाँ एक्लै हिँड्छु। मलाई यात्रा गर्न एकदम मनपर्छ, म त एक्लै भए पनि यात्रा गरिरहन्छु कहिलेकाहीँ। यात्रामा त कति भेटिन्छ कति छुटिन्छ, नो प्रब्लम। यो मान्छे आयो यो मान्छे गयो भनेर रोएर बस्ने खालको मान्छे होइन हामी। परमेश्वरसँगको यात्रामा छौँ हामी। त्यही भएर हामी चाहिँ निर्दोष हुनुपर्छ हाम्रो हिँडाइहरू, र एक दिन हामीले त्यो हिँडाइको प्रतिफल पनि पाउनेछौँ। जीवनको मुकुट, विजयको यात्रामा हामीले परमेश्वरको हातबाट हामीले मुकुट लाउने दिन स्वर्गदूतहरू, लाखौँ करोडौँ स्वर्गदूतहरूको सामुन्ने त्यो दिन हामीले साँचिएको छ, हाम्रो लागि वेटिङमा छ त्यो दिन। त्यस कारणले हामीले चाहिँ यो कुरा कहिल्यै बिर्सनु हुँदैन। हाम्रो यात्रा विजयको यात्रा हो, हाम्रो यात्रा परमेश्वरसँगको हो। त्यस कारणले हाम्रो हिँडाइ चाहिँ निर्दोष छ भने मात्र हामी सुरक्षित हुन्छौँ, तर हाम्रो बाटोहरू कुटिल मतीको छ भने अचानक पतित हुने डर हुन्छ। त्यसकारण होसियार हौँ प्रियहरू। बिजयको यात्रा बिजयको यात्रा मात्रै भनेर हुँदैन। हाम्रो हिँडाइ चाहिँ कस्तो छ त? हाम्रो हिँडाइ चाहिँ निर्दोष हुनुपर्छ यात्रामा, निर्दोष, परमेश्वरबाट निर्दोष ठहरिएको हुनुपर्छ। र मानिसहरूले हेर्दा पनि ओहो यसको त यो मान्छे त भनेर उनीहरूले पनि ट्रस्ट गर्ने हुनुपर्छ, विश्वास गर्ने हुनुपर्छ भन्ने कुरा आज हामीले सिकेका छौँ। म यसलाई यति नै राख्न चाहन्छु। आशा गर्छु यहाँबाट हजुरहरूले केही न केही आशिष लिनुभयो होला। अनि हामीलाई सुन्दै गर्नुहुने, हामीलाई इन्टरनेटमा हेर्दै गर्नुहुने मित्रहरूले पनि धेरै म्यासेजहरू लेख्नु भएको छ। धेरै धन्यवाद हजुरहरूले दिनुभएको रिस्पोन्सको लागि, प्रार्थनाको लागि पनि धैर्यपूर्वक सुनिदिनु भयो। हाम्रो जुम परिवारलाई पनि धेरै धन्यवाद। हजुरहरू अनि हजुरहरूको परिवारलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जय मसीह, सालोम।